हजुरको रेडियो 102.1 मेगाहर्ज।
नमस्कार, बिहान 11 बजेको हजुरको खबरमा स्वागत छ। खबरको साथमा उपस्थित छु म जानुका भुजेल। तपाईले यो खबर हजुरको रेडियो 102.1 मेगाहर्जबाट सुनिरहनु भएको छ। आज राष्ट्रिय भू संरक्षण दिवस विभिन्न कार्यक्रम गरी मनाइँदैछ। दिवसका अवसरमा देशका विभिन्न ठाउँमा अन्तर्क्रिया र वृक्षारोपण कार्यक्रम हुँदैछन्। बाढी, पहिरो, भूक्षय जस्ता प्राकृतिक प्रकोपलाई न्यूनीकरण गरी पारिस्थितिक सन्तुलन कायम राख्ने उद्देश्यले यो दिवस मनाउने गरिन्छ। नेपालमा 2031 साल साउन 24 गतेदेखि भू संरक्षण दिवस मनाउन थालिएको हो। वातावरणीय संवेदनशीलता, प्राकृतिक विपत्ति तथा जलवायु परिवर्तनको प्रभावको दृष्टिकोणले नेपाल उच्च जोखिममा छ। भूधरातलीय र भौगोलिक अवस्थित तथा कमजोर भौगर्भिक बनावटका कारणले गर्दा मानवजन्य तथा प्राकृतिक प्रकोपबाट धनजनको क्षति र वातावरणीय समस्या निम्ति आएका छन्। वातावरण तथा जलवायु परिवर्तनको विश्वव्यापी समस्यालाई सम्बोधन गर्न सन् 1992मा रियो डी जेनेरियोमा सम्पन्न पृथ्वी शिखर सम्मेलनमा हस्ताक्षरको लागि खुल्ला भएको संयुक्त राष्ट्र संघीय महासन्धिहरूमा नेपाल पक्ष राष्ट्रको रूपमा रहेको छ। नेपालले जलवायु परिवर्तन सम्बन्धी सन् 2015को पेरिस सम्झौता अनुमोदन गरी कार्यान्वयन प्रारम्भ गरेको छ। प्रमुख प्रतिपक्षी दल नेकपा एमाले लगातार अवरुद्ध गर्दै आएको प्रतिनिधि सभाको बैठक आज दिउँसो पनि डाकिएको छ। संघीय संसद भवन नयाँ बानेश्वरमा दिउँसो 1 बजेका लागि डाकिएको बैठक बस्ने नबस्ने भने प्रतिपक्षी एमालेको हातमा छ। सुन तस्करी प्रकरणको छानबिनका लागि उच्च स्तरीय समिति बनाउनु पर्ने माग गर्दै एमाले प्रतिनिधि सभाको बैठक अवरुद्ध गर्दै आएको छ। मंगलबार बसेको बैठकमा एमाले 100 किलो सुन तस्करीको अनुसन्धानबारे गृहमन्त्री नारायण काजी श्रेष्ठले दिनुभएको बयानप्रति असन्तुष्टि जनाउँदै अवरोध गरेको थियो। मंगलबार प्रतिनिधि सभामा गृहमन्त्री श्रेष्ठले दिएको जवाफमा चित्त नबुझेको भन्दै एमाले मंगलबार पनि प्रतिनिधि सभाको बैठक नियमित कार्यसूचीमा प्रवेश गर्न दिएन। यस्तै राष्ट्रिय सभाको बैठक पनि आज दिउँसो 1 बजे नै डाकिएको छ। राष्ट्रिय सभामा पनि एमाले अवरोध कायम छ। नेपाल टेलिकमको 50 रुपैयाँ दरका करिब 10 लाख रुपैयाँ बराबरको रिचार्ज कार्ड हराएको छ। रिचार्ज कार्ड ढुवानीको क्रममा हराएको नेपाल टेलिकमले जनाएको छ। टेलिकमले एक सूचना जारी गर्दै ढुवानी गर्ने क्रममा ती कार्ड हराएको र 50 रुपैयाँ दरका 20,000 रिचार्ज कार्ड हराएको जनाएको छ। टेलिकमका अनुसार सिरियल नम्बर 1122120013780001 देखि 1122120013800000 सम्मका 20,000 थान रिचार्ज कार्ड हराएको हो। ती सिरियल नम्बर भएका रिचार्ज कार्ड खरिद बिक्री नगर्न पनि टेलिकमले अनुरोध गरेको छ। टेलिकमले यदि ती कार्ड कतै भेटिएमा नजिकैको दूरसञ्चार कार्यालयमा बुझाउन पनि अनुरोध गरेको छ। बाढी पहिरोका कारण देशका 4 राजमार्गका विभिन्न खण्ड पूर्ण रूपमा बन्द भएका छन्। सडक विभागका अनुसार तमोर करिडोरको चतरा मूलघाट माझीटार अमरापुर डाँडा गणेशचोक सडक तानसेन रिडी कोरला सडक म्याग्दी अवरुद्ध छ। ट्र्याक खोल्ने प्रयास गरिए पनि निरन्तर पहिरोका कारण समस्या भइरहेको छ। यस्तै धनगढी सहजपुर बुडर स्याउले सडक कैलालीको एउटा खण्डमा पूर्ण रूपमा अवरुद्ध छ। यस खण्डमा झण्डै 300 मिटर क्षेत्रमा पहिरो खसेको छ। 100 मिटर सडक भाँसिएको विभागले जनाएको छ। सडकको अवरोध हटाउन प्रयास भइरहेको छ। यस्तै 34वटा सडक एकतर्फी सञ्चालन भइरहेका छन्। काठमाडौँसँगको मुख्य नाका मुगलिन नारायणगढ सडक खण्ड अन्तर्गत अरू सडकमा भने दुईतर्फी नै गाडी चलिरहेका छन्। सर्लाहीमा भारी वर्षाका कारण खोलामा आएको बाढीले बगाउँदा 2 जनाको ज्यान गएको छ। मंगलबार साँझ बाढीमा फँसेका 72 जनाको उद्धार गरिएको छ।
सर्लाहीको बाँके खोलाले बगाउँदा हरिपूर्वा नगरपालिका 7 का 60 वर्षीय भोला चौधरीको ज्यान गएको प्रहरी उपरीक्षक नरेशराज सुवेदीले जानकारी दिनुभएको छ। सोमबार रातिदेखि नै बेपत्ता चौधरीको शव मंगलबार बाँके खोलामा फेला परेको थियो। त्यस्तै सर्लाहीको बरहथवा नगरपालिका अन्तर्गत पर्ने हजरियामा बागमती नदीमा आएको बाढीले बगाउँदा खेतमा काम गर्न गएका रौतहटका गढीमाई नगरपालिका 2 समनपुरका 65 वर्षीय शहीद राइन भाटको ज्यान गएको हो। स्थानीयले उद्धार गरी अस्पताल पुर्याए पनि डाक्टरले मृत घोषणा गरेका थिए। बागमतीको बाढीले सुमनपुर घाटमा सर्लाहीतर्फको सडक बगाएको छ। यसैबीच बाढीका कारण बागमती नदीमा फँसेका व्यक्तिलाई सुरक्षाकर्मीले उद्धार गरेका छन्। सर्लाहीको धनकौल गाउँपालिका अन्तर्गत पर्ने महिनाथपुरका स्थानीय मंगलबार दिउँसो घाँस काट्न तथा गाईबस्तु चराउन गएका थिए। बाढीमा फँसेका मध्ये 70 जनाको नेपाल प्रहरी, सशस्त्र प्रहरी र नेपाली सेनाले उद्धार गरेको सर्लाहीका प्रहरी प्रमुख जिल्ला अधिकारी इन्द्रदेव यादवले जानकारी दिनुभएको छ। कतिपय व्यक्तिले पौडी खेलेर ज्यान जोगाएका थिए। त्यस्तै सर्लाहीको रामनगर गाउँपालिका 2 इनरवा स्थित बागमती नदीमा पुल निर्माणमा चौकीदारको काम गर्ने दुईजनाको प्रहरीले उद्धार गरेको छ। बाढी आएपछि दुवैजना ज्यान जोगाउन रुखमा चढेका थिए। लगत्तै उनीहरूको उद्धार गरिएको सर्लाहीका प्रहरी प्रवक्ता प्रहरी नायब उपरीक्षक दिपेन्द्र पन्जियार थारूले जानकारी दिनुभएको छ। डोटीमा विषालु च्याउ खाँदा 12 जना बिरामी परेका छन्। आदर्श गाउँपालिका 2 कारङ्गेमा मंगलबार विषालु च्याउ खाएर उनीहरू बिरामी भएका हुन्। दिपायल मेललेख सडकमा काम गर्ने मजदुर च्याउ खाएपछि बिरामी भएका इलाका प्रहरी कार्यालय आदर्शका प्रहरी वरिष्ठ नायब निरीक्षक केशव जोशीले जानकारी दिनुभएको छ। बिरामी पर्नेमा सुर्खेतको पञ्चपुरी नगरपालिकाका 9 का दिलबहादुर राजी, वीरबहादुर थापा, पूर्णबहादुर थापा, रामबहादुर थापा, धनबहादुर थापा, पदम सलामी, लालबहादुर आले मगर, भीमबहादुर आले मगर, लक्ष्मीराम पुलामी मगर, विशाल मगर, कञ्चनपुरको भीमदत्त नगरपालिका 6 का चक्र मल्ल र कैलालीको धनगढी उपमहानगरपालिका 16 का हर्क रम्जाल रहेका छन्। बिरामी भएका सबैको आदर्श गाउँपालिकामा रहेको मौवा स्वास्थ्य चौकीमा उपचार भइरहेको प्रहरी वरिष्ठ नायब निरीक्षक जोशीले बताउनु भएको छ। खबरको क्रममा केही अन्तर्राष्ट्रिय खबर। दक्षिण अफ्रिकामा ट्याक्सी र मिनीबस चालकहरूले गरेको आन्दोलनका क्रममा 5 जनाको मृत्यु भएको छ। सवारी चालकहरूले बाटोमा ट्याक्सी तेर्साएर यातायात सेवा अवरुद्ध गरेपछि बाटो खुलाउने क्रममा प्रहरी र आन्दोलनकारी बीच झडप हुँदा प्रहरीको गोलीबाट उनीहरूको मृत्यु भएको हो। अन्तर्राष्ट्रिय सञ्चार माध्यमका अनुसार उक्त घटनामा थुप्रै घाइते भएका छन्। सवारी चालकहरूलाई ससाना गल्तीमा पनि कडा सजाय र जरिवाना तोक्ने गरी कानून संशोधन गरिएपछि उनीहरू आन्दोलनमा उत्रिएका हुन्। 100 भन्दा बढी प्रदर्शनकारीहरू पक्राउ परेका छन्। पक्राउ परेकाहरूलाई दङ्गा, लुटपाट र आगजनीको मुद्दा चलाउने तयारी गरेपछि आन्दोलनकारी थप आक्रोशित बनेका छन्। उच्च तापक्रमका कारण पोर्चुगलका जंगलमा लागेको डढेलो नियन्त्रण बाहिर गएको छ। आगलागीबाट विगत 3 दिनमा हजारौं हेक्टर जंगल नष्ट भएको छ। दक्षिणी सहर अडेमिरा नजिकको जंगलमा आगो लागेपछि आसपासको बस्तीमा 1400 जनालाई सुरक्षित स्थानमा सारिएको छ। अन्तर्राष्ट्रिय सञ्चार माध्यमका अनुसार 800 बढी अग्नि नियन्त्रक र हेलिकप्टर परिचालन गरिए पनि आगो नियन्त्रणमा आएको छैन भने 9 जना अग्नि नियन्त्रक घाइते भएका छन्। पोर्चुगलमा हाल तापक्रम 40 डिग्री सेल्सियस पुगेको बताइएको छ। खबरको अन्त्यमा खेल खबर। घरेलु टोली वेस्ट इन्डिजसँगको तेस्रो टी20मा भारत 7 विकेटले विजयी भएको छ। 5 खेलको श्रृङ्खलामा वेस्ट इन्डिज 2-1ले अघि छ। गैराती भएको खेलमा जितका लागि 160 रनको लक्ष्य पछ्याएको भारतले 17 ओभर 5 बलमा 3 विकेट गुमाएर भेट्टायो। भारतका सूर्यकुमार यादवले सर्वाधिक 83 रन बनाउनुभयो। तिलक वर्मा 49 र हार्दिक पण्ड्या 20 रनमा अभिजित रहनुभयो। डेब्यू खेलका यशस्वी जयसवाल 1 र शुभमन गिल 6 रनमै आउट हुनुभयो। वेस्ट इन्डिजका अल्जारी जोसेफले 2 तथा ओबेद म्याकोयले 1 विकेट लिनुभयो। त्यसअघि गायनामा टस जितेर पहिला ब्याटिङ गरेको वेस्ट इन्डिजले निर्धारित 20 ओभरमा 5 विकेट गुमाउँदै 159 रन बनाएको थियो।
हवस् त, बिहान 11 बजेको हजुरको खबर सकियो। हाम्रो भेट दिउँसो 2 बजेको हजुरको खबरमा हुने नै छ। खबरबाट खबर सहयोगी साथीहरूलाई विशेष धन्यवाद दिँदै म जानुका भुजेल पनि बिदा हुन्छु। नमस्कार।
आँखाको नानी हुँ म, जनताको माली हुँ म। आँखाको नानी हुँ म, जनताको माली हुँ म। सूचना र सङ्गीत बाँकी घर घरमा आउने हुँ म। समानता, लोकतन्त्र र पारदर्शी हजुरको रेडियो हुँ म। हजुरको रेडियो हुँ म।
ओ my God, कति राम्रो अफर!